आकाशवाणी हो। समाचार मनिषा छेत्रीबाट सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। आज विश्व पर्यावरण दिवस। यस अवसरमा देशका राष्ट्रपति, उपराष्ट्रपति तथा प्रधानमन्त्रीले देशवासीलाई शुभकामना दिनका साथै प्रधानमन्त्रीले गर्नुभयो एक रुख माँ की नाम अभियानको शुभारम्भ। प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रपति द्रौपदी मुर्मुलाई भेटेर आफ्नो तथा मन्त्रीमण्डलको राजीनामा दिनुभएको छ। लोकसभा चुनावको परिणाम सार्वजनिक भएपछि राजनैतिक दलहरूमाझ सरकार गठनका लागि प्रयास तीव्र। एनडीए तथा इन्डी गठबन्धनका घटक दलहरूसँग बैठक गर्दै। उडिसाका मुख्यमन्त्री नवीन पटनायकले दिनुभयो राजीनामा। ट्वेन्टी ट्वेन्टी विश्वकप क्रिकेटमा भारतले आजदेखि आफ्नो अभियान सुरु गर्दैछ। अब समाचार विस्तारमा। विश्व पर्यावरण दिवसको अवसरमा राष्ट्रपति द्रौपदी मुर्मुले राम्रो र हरित विश्व निर्माणका लागि हातेमालो गर्न र सामूहिक प्रयास गर्न आह्वान गर्नुभयो। राष्ट्रपति मुर्मुले सामाजिक सञ्जाल मार्फत पृथ्वी माताको रक्षा गर्नु सबैको दायित्व रहेको उल्लेख गर्दै सबैलाई अघि आउने आह्वान गर्नुभयो। उहाँले अझै भन्नुभयो, हामी प्राकृतिक स्रोत साधनको सम्पत्ति हौं, त्यसको मालिक होइनौं। यसैगरी उपराष्ट्रपति जगदीप धनखडले पर्यावरण दिवसको अवसरमा मानिसहरूलाई शुभकामना व्यक्त गर्दै मानवता र प्रकृतिबीचको सद्भाव नै दिगो जीवनको आधार भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, हाम्रो सभ्यतागत लोकाचारले नै हामीलाई प्रकृतिसँग सद्भावपूर्ण जीवन जिउन मार्गदर्शन गर्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्व पर्यावरण दिवसका अवसरमा एक रुख माँ की नाम अभियानको शुभारम्भ गर्नुभयो। यसै क्रममा प्रधानमन्त्रीले आज बुद्ध जयन्ती पार्कमा वृक्षारोपण गर्नुभएको छ। यस अभियानको उद्देश्य देशभरि करोडौं वृक्षारोपणका लागि एक अद्वितीय जनआन्दोलन सिर्जना गर्नु हो। प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रपति द्रौपदी मुर्मुलाई भेटेर आफ्नो तथा मन्त्रीमण्डलको राजीनामा दिनुभएको छ। राष्ट्रपतिले उहाँको राजीनामा स्वीकृत गर्दै नयाँ सरकारले कार्यभार सम्हाल्दासम्म पदभार ग्रहण गर्न आग्रह गर्नुभएको छ। लोकसभा चुनावको परिणाम सार्वजनिक भएपछि राजनैतिक दलहरूले सरकार गठनका लागि प्रयास तीव्र पारेका छन्। 543 सदस्यीय लोकसभामा भाजपा नेतृत्वको गठबन्धनले 292 सिट जितेको छ, जहाँ भाजपा एक्लैले 240 सिट जितेको छ। तेलुगु देशम पार्टीले 16, जनता दल युनाइटेडले 12 सिट जितेका छन्। इन्डी गठबन्धनले 233 सिट जितेको छ, अन्यले 18 सिट जितेका छन्। काङ्ग्रेसले 99 सिट जितेको छ। समाजवादी पार्टीले 37, तृणमूल काङ्ग्रेसले 29 र डिएमकेले 22 सिट जितेका छन्। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीको निवासमा आज बसेको केन्द्रीय मन्त्री परिषदको बैठकले 17औं लोकसभा विघटनको सिफारिस गरेको छ। बैठकमा केन्द्रीय मन्त्रीहरू अमित शाह, नितिन गडकरी, राजनाथ सिंह लगायत अन्य क्याबिनेट मन्त्रीहरूको विशेष उपस्थिति रहेको थियो। अर्कोतिर एनडीएको बैठक आज राष्ट्रिय राजधानीमा हुँदैछ। बैठकमा प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा लगातार तेस्रो कार्यकालका लागि सरकार गठनका लागि आगामी कार्यदिशाबारे छलफल हुनेछ। तेलुगु देशम पार्टीका अध्यक्ष एन चन्द्रबाबु नाइडूले एनडीएको बैठकमा भाग लिन दिल्ली प्रस्थान गर्नुअघि आज बिहान अमरावती स्थित आफ्नो निवासमा आयोजित पत्रकार सम्मेलनलाई पार्टीलाई ऐतिहासिक जित दिलाएकोमा राज्यका जनतालाई धन्यवाद दिनुभएको छ। जनता दल युनाइटेड अध्यक्ष अनि बिहारका मुख्यमन्त्री नीतिश कुमार, लोक जनशक्ति पार्टी नेता चिराग पासवान पनि एनडीएको बैठकमा भाग लिन नयाँ दिल्ली पुगेका छन्। उता आइएनडिआइए गठबन्धनको पनि आज साँझ राजधानीमा बैठक बसिरहेको छ। काङ्ग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गेले सामाजिक सञ्जाल मार्फत चुनावको परिणाम र आगामी बाटोबारे छलफल गर्न गठबन्धनको बैठक साँझ 6 बजे बस्ने बताउनु भएको छ। विजयी हुने प्रमुख उम्मेद्वारहरूमा वाराणसीबाट प्रधानमन्त्री नरेन्द्र मोदी, गान्धीनगरबाट केन्द्रीय मन्त्री अमित शाह, कोटाबाट ओम बिरला, बिकानेरबाट अर्जुन राम मेघवाल, जोधपुरबाट गजेन्द्र सिंह शेखावत, गुनाबाट ज्योतिरादित्य सिन्धिया, मैनपुरीबाट डिम्पल यादव र आसनसोलबाट टिएमसीका शत्रुघ्न सिन्हा प्रमुख छन्। जम्मू कश्मीरमा 5 सिटमध्ये भाजपा र नेसनल कन्फरेन्सले दुई दुई सिट जितेका छन् भने एक सिट स्वतन्त्र उम्मेद्वारले जितेका छन्। लद्दाखको एकमात्र संसदीय सिटमा स्वतन्त्र उम्मेद्वार हाजी हनिफा विजयी भएका छन्। हिमाचल प्रदेशमा भाजपाले 4वटै लोकसभा सिट जितेको छ। यो क्लिन स्वीपसँगै भाजपाले सन् 2014 र 2019को इतिहास दोहोर्याएको छ। केन्द्रीय मन्त्री अनुराग सिंह ठाकुर र अभिनेत्री कङ्गना रनावत राज्यमा विजयी हुने प्रमुख नेताहरूमध्ये एक थिए। भारतीय जनता पार्टीका उम्मेद्वार तथा केन्द्रीय मन्त्री किरण रिजिजुले अरुणाचल पश्चिम संसदीय क्षेत्रमा 1 लाखभन्दा अधिक मतान्तरले विजय हासिल गरेका छन्। त्यही मणिपुरमा भने काङ्ग्रेसले दुवै सिट जितेको छ। पश्चिम बङ्गालमा तृणमूल काङ्ग्रेसले 29 सिट जितेको छ। विजेता हुने उम्मेद्वारहरूमा अभिषेक ब्यानर्जी, कीर्ति झा आजाद, शत्रुघ्न सिन्हा प्रमुख छन् भने अभिषेक ब्यानर्जी 7 लाखभन्दा बढी मतान्तरले विजयी बनेका छन्। भाजपाले राज्यमा 12 सिट जितेको छ। भाजपाका तर्फबाट मनोज तिग्गा, डाक्टर जयन्त कुमार रोय, राजु विष्ट र केसी पाल विजयी भएका छन्। विधानसभा चुनावमा भाजपाको विजयपछि ओडिसामा राजनैतिक गतिविधि तेज भएको छ। 147 सदस्यीय विधानसभामा भाजपाले 78 सिट जितेको छ। सत्तारूढ बिजु जनता दलले 51 सिटको साथमा सत्ताच्युत भएको छ। काङ्ग्रेसले 14 सिट जितेको छ भने अन्यले 4 सिट जितेका छन्।
हाल ही में संपन्न विधानसभा चुनाव में बीजद की भाजपा के हाथ हार के बाद उड़ीसा सत्ता के राजनीतिक परिवर्तन के दौर से गुजर रहा है। उड़ीसा के मुख्यमंत्री और बीजद सुप्रीमो नवीन पटनायक ने आज राज्यपाल को अपना इस्तीफा सौंप दिया। श्री पटनायक उड़ीसा के सबसे लंबे समय तक सेवा करने वाले मुख्यमंत्री हैं, जिन्होंने 24 साल और 3 महीने में लगातार 5 कार्यकालों तक सेवा की।
आकाशवाणीबाट सुन्नुहुँदैछ समाचार। अब गहन खबर। भारतीय जनता पार्टीले लोकसभा चुनावमा लगातार तेस्रो जित हासिल गरेकोमा विश्वका नेताहरूले बधाई दिएका छन्। श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघेले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री मोदीलाई शुभकामना व्यक्त गर्दै भारतसँगको बलियो साझेदारीको कामना गर्नुभयो भने भुटानका प्रधानमन्त्री छिरिङ तोब्गेले पनि दुई देशबीचको सम्बन्धलाई अझ प्रगाढ बनाउन मोदीसँग मिलेर काम गर्ने आशा व्यक्त गर्नुभयो। यसैगरी इटाली, मौरिसियस, नेपाल, माल्दिप्स लगायतका राष्ट्रिय प्रमुखले बधाई दिएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले एनडीए गठबन्धनमाथि जनताले लगातार तेस्रो पटक विश्वास व्यक्त गरेकोमा यसलाई देशको इतिहासमा ठूलो उपलब्धि भएको बताउनु भएको छ भने यस विजयलाई संविधानमा विश्वास र सबका साथ सबका विकासको मन्त्रका रूपमा व्याख्या गर्नुभयो। दिल्ली भाजपाका अध्यक्ष वीरेन्द्र सचदेवाले अन्य राज्यमा आन्तरिक कलहका कारण इन्डी गठबन्धनले दिल्लीका सबै सिट गुमाएको बताउनु भएको छ। सचदेवाले पन्जाब जस्ता राज्यमा आम आदमी पार्टी र काङ्ग्रेस बीचको मतभेदका कारण दिल्लीमा आफ्नो विश्वसनीयता गुमाएको बताउँदै आम आदमी पार्टीको चुनावी नारा जेलका जवाफ भोट सेको आलोचना गर्नुभएको छ। गुजरात प्रदूषण नियन्त्रण बोर्ड जीपीसीबीले आज विश्व पर्यावरण दिवसको अवसरमा कर्पोरेट सामाजिक उत्तरदायित्व अन्तर्गत दुई पहलहरू सुरु गरेको छ। जीपीसीबीले निजी क्षेत्रसँगको सहकार्यमा 8वटा प्रमुख बस डिपोमा प्लास्टिकका बोतलको पुनः प्रयोगका लागि भेन्डिङ मेसिन जडान गरेको छ। राष्ट्रिय परीक्षा एजेन्सीले मेडिकल स्नातक प्रवेश परीक्षा निट युजीको परिणाम घोषित गरेको छ। परिणाम exams.nta.ac.in/NEET वेबसाइटमा हेर्न सकिन्छ। यस परीक्षा 5 मईमा भएको थियो। उत्तराखण्डको उत्तरकाशीमा गए राति सहस्र ताल मार्गमा खराब मौसमका कारण बाटो बिर्सिएका 4 पर्वतारोहीको मृत्यु भएको छ भने 6 जनालाई उद्धार गरिएको छ। अन्यलाई बचाउने प्रयास जारी रहेको बताइएको छ। र अन्तमा 2020 विश्वकप क्रिकेटमा भारतले आजदेखि आफ्नो अभियान सुरु गर्दैछ। भारतले न्युयोर्कमा आयरल्यान्डको सामना गर्नेछ। खेल राति 8 बजेदेखि सुरु हुनेछ। र अब अन्तमा मुख्य समाचार पुनः एकपटक। आज विश्व पर्यावरण दिवस। देशका राष्ट्रपति, उपराष्ट्रपति तथा प्रधानमन्त्रीले देशवासीलाई शुभकामना दिनुभएको छ। यसको साथै प्रधानमन्त्रीले एक रुख माँ की नाम अभियानको पनि शुभारम्भ गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र